सर्वप्रथम त म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। साथै मलाई आजको लिड जुन जिम्मेवारी दिनुभएको लागि हाम्रो पास्टर सामुएल, साथै मण्डली परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो साथमा एक्रोनका विभिन्न चर्चका पास्टर्सहरू, लिडर्सहरू अनि विश्वासीजनहरू हाम्रो बिचमा उपस्थिति हुनुभएको छ र यहाँहरूलाई म स्वागत गर्न चाहन्छु आजको सान्त्वना सङ्गतिमा। र परमेश्वरको वचनले भन्दछ, उपदेशक 7:2 पदले भन्दछ कि भोजको घरमा जानुभन्दा शोकको घरमा जानु चाहिँ असल कुरा हो। र साथै यो जीवित मानिसले चाहिँ नि यो कुरा हृदयमा जानिराख्नु पर्दछ कि मृत्यु सबै मानिसको अन्तिम दशा हो। अनि यो मृत्युबाट चाहिँ नि हामी कोही पनि भाग्न सक्दैनौँ। र हामीलाई थाहा छ कि परमेश्वरमा विश्वास गर्ने, येशूमा विश्वास गर्ने मानिस मर्यो भने पनि जीवित हुनेछ। हामीले स्क्रिनमा पढ्न सक्छौँ यूहन्ना 11:25 मा। आउनुहोस्, हामी सुरुको प्रार्थना गर्नेछौँ र त्यसपछि लगत्तै हामी आजको सान्त्वनाको सङ्गति अघि बढाउनेछौँ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ एकसाथ। परमेश्वर पिता, तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु, आजको दिनको लागि तपाईँलाई हामी धन्यवाद दिँदछौँ प्रभु। आजको सान्त्वना सङ्गतिमा प्रभु हामी सबै एकसाथ भएर प्रभु एकै हृदयमा एकै मनमा प्रभु हामी तपाईँको सामुन्ने हामी आएका छौँ। अनि यो मण्डली परिवारमा जुन शोक जुन परेको छ प्रभु, अनि तपाईँ जान्नुहुन्छ, किनकि मानिसको हृदयको कुरा जान्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु। प्रभु हामीलाई एकसाथ भेला गराउनु भएको छ प्रभु, तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु। प्रभु हामी भजनहरू गाइकन प्रभु आजको शोकित परिवारलाई प्रभु हामी सान्त्वना दिन गइरहेका छौँ। अनि म स्वयंलाई प्रभु लिड गर्ने, म स्वयंलाई तपाईँले सहायता गर्नुभएको होस्। आजको वचन बोल्ने छोराको साथमा प्रभु तपाईँ हुनुहोस् प्रभु। सुरुदेखि अन्तिमसम्म हामी तपाईँको सहायता हामी माग्दछौँ प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा, आमेन। हुन्छ, आउनुहोस्, हामी सुरुको भजन हामी गाउनेछौँ, सान्त्वनाको भजन। र त्योभन्दा पहिला यहाँहरू सबैलाई मेरो ख्रीष्ट येशू ख्रीष्टको नाममा जय मसीह। हुन्छ, आउनुहोस्, हामी आजको सम्झ है बुझ है एकपल्ट सोच है भन्दै यो कोरस हामी गाउनेछौँ।
हामीले यो भजन गाएर परमेश्वरलाई महिमा दिएका छौँ र भजनले भन्दै थियो, सम्झ है एकचोटि परमेश्वरलाई कि उपदेशक 12:7 पदले यही भनिरहेको थियो कि जमिनबाट आएको धुलो चाहिँ जमिनमै फर्कन अघि तथा आत्मा दिनुहुने परमेश्वर कहाँ हाम्रो आत्मा जान अघि उहाँको नै सम्झना गर। र आज जुन परिवारमा जुन शोक आज परेको छ अनि दिदीले यो संसारलाई त्यागेर जानुभएको छ, उहाँ निन्द्रामा हुनुहुन्छ, उहाँ सुत्नुभएको छ र प्रभुलाई विश्वास गर्ने व्यक्ति निदाउनेछ, तर फेरि पनि अर्को संसारमा, परमेश्वरको अनन्तको संसारमा उहाँ फेरि बिउँतने हुनेछ। हामी विश्वास गर्दछौँ यो कुरालाई। हुन्छ, हामी फेरि अर्को भजन हामी गाउनेछौँ, धन सम्पत्ति चाहिँदैन।
हुन्छ, हामीले असल तरिकाले यो वचनलाई गाएका छौँ र हामीले हिजोको वचनलाई सुन्दै थियौँ अयुबको जीवनबाट। अनि अयुबको जीवनमा एकैसाथ एकैपल्ट उनको परिवार नाश भएको छ, तरै पनि अयुबले हार खाएका छैनन्। त्यहाँ अयुबले परमेश्वरसँग विश्वास राखेको छ। अनि अयुबले भन्दछ, उहाँले सबै थोक दिनुभयो अनि उहाँले नै सबै थोक लानुभयो। अनि फेरि परमेश्वरले अयुबको सबै सुदिन उहाँले फर्काइदिनु भएको छ। आमेन। हुन्छ, हामी फेरि अर्को भजन गाउनेछौँ, अन्तिम भजन हामी गाउनेछौँ र त्यसपछि लगत्तै आजको सान्त्वनाको वचनमा हामी प्रवेश गर्नेछौँ।
हुन्छ, हामी समयको हुरी बतासले भन्ने भजनलाई गाउनेछौँ।
हालेलुया। आउनुहोस्, हामी वचनमा प्रवेश गर्नुभन्दा अगाडि हामी वचनको निम्ति प्रार्थना गर्नको निम्ति हाम्रो बिचमा हाम्रो पास्टर भवानी खड्काज्यूलाई दिन चाहन्छु। उहाँले आजको वचनको प्रार्थना गरिदिनु हुनेछ र त्यसपछि लगत्तै आजको वचन बोल्न जानु भइरहेको हाम्रो पास्टर गोमज्यूलाई, अनि त्यसपछि लगत्तै उहाँले हाम्रो बिचमा वचन ल्याउनु हुनेछ।
सबैजनालाई जय मसीह। हुन्छ, हामी प्रार्थना गर्नेछौँ वचनको निम्ति। तपाईँहरू मसँग सहभागी हुन सक्नुहुन्छ। शक्तिशाली अनि जिउँदो परमेश्वर, तपाईँ परमेश्वरलाई हामी विशेष धन्यवाद दिन्छौँ यो सुन्दर समयको निम्ति, जुन समयमा परमेश्वर हामी विभिन्न मण्डलीहरूबाट विभिन्न जनहरू साँच्चै नै परमेश्वर आज यो शोकाकुल मण्डली अनि परिवारलाई सान्त्वना दिनको निम्ति हामी भेला भएका छौँ। परमेश्वर तपाईँ जिउँदो परमेश्वर हामी विशेष धन्यवाद दिन्छौँ, किनभने परमेश्वर तपाईँ जो गर्नुहुन्छ हामी हरेकको निम्ति भलाइ नै गर्नुहुन्छ। त्यस कारणले परमेश्वर म प्रार्थना गर्दछु, यसगरी हामी साँच्चै नै यो शोकाकुल मण्डली अनि ओ परिवारलाई परमेश्वर तपाईँको जिउँदो वचनद्वारा सान्त्वना मिल्न सकेको होस्। भजन सङ्ग्रह 147 को 3 पद अनुसार परमेश्वर तपाईँ परमेश्वरले हरेकको साँच्चै नै दुखेको चोटहरूमा मलमपट्टि गर्नुहुनेछ अनि साँच्चै नै दुखेको हृदयमा तपाईँले सान्त्वना दिनुहुनेछ परमेश्वर। अनि त्यसरी नै भजन सङ्ग्रह 34 को 18 पद अनुसार चूर्ण हृदय भएकाहरूसँग तपाईँ परमेश्वर स्वयं हुनुहुन्छ। त्यस कारणले परमेश्वर यी प्रत्येक शोकाकुल परिवारमा तपाईँको जिउँदो वचनद्वारा सान्त्वना मिल्न सकेको होस् भन्ने हामी प्रार्थना गर्दछौँ परमेश्वर। धन्यवाद शक्तिशाली परमेश्वर, सम्पूर्ण कुरा तपाईँ परमेश्वरको हातमा राख्दछौँ परमेश्वर, अनि सबै कुरा तपाईँको हातमा राख्दै आशिष चाहन्छु यीशु प्रभु तपाईँको उच्च अनि पवित्र नाममा।
आमेन।
सबैलाई जय मसीह।
जय मसीह।
आजको यो सान्त्वना सेवकाईमा तपाईँहरू सबैलाई परमेश्वरको वचन सुन्नको लागि म स्वागत गर्न चाहन्छु। विशेष गरेर पास्टर सामेल साथै फुल वर्सिप चर्चलाई म हृदयबाट धन्यवाद दिन चाहन्छु, उहाँहरूले यो समय मेरो लागि उपलब्ध गराइदिनु भएको लागि। र विशेष म प्रभुलाई धन्यवाद दिँदै तपाईँहरूको बिचमा आजको यो शोकाकुल परिवार साथै मण्डली, आफन्त, नजिकको नातेदार, सानो सम्बन्धका व्यक्तिहरू, छरछिमेकीका मण्डलीहरू, जो हामी सबैजना एउटा शोकमा डुबेका छौँ र यो शोकाकुल परिवारलाई, मण्डलीलाई सान्त्वना दिनको लागि आज यो भवनमा हामी उपस्थित छौँ। म विश्वास गर्छु कि यहाँनिर गाइएका गीतहरूद्वारा, यहाँनिर बोलिएका वचनहरूद्वारा हाम्रो एल्डर लुकासको सम्पूर्ण परिवार र मण्डलीलाई धेरै मात्रामा ढाडस र सान्त्वना मिल्नेछ भनेर। र विशेष म तपाईँहरूको बिचमा केही प्रभुको वचनबाट केही कुराहरू म राख्न चाहन्छु। केही मृत्युको विवरणहरू बाइबलमा हामीले हेर्दै गयो भने हामी पाउन सक्दछौँ। शरीर, मन र आत्माको अलग हुनु नै एउटा मृत्यु हो भनेर बाइबलले हामीलाई बताउँदछ। अनि जब हाम्रो शरीरबाट आत्मा निस्केर जान्छ, अनि जब हाम्रो शरीरबाट आत्मा निस्केर जान्छ, अनि शरीर चाहिँ माटोबाट बनिएको हो, अनि त्यो शरीर माटोमै जान्छ। तर जुन आत्मा परमेश्वरले हामी भित्र हालिदिनु भएको छ, अनि त्यो आत्मा चाहिँ परमेश्वरको साथमा जान्छ। हालेलुया। अनि हामी यो विश्वास गर्छौँ कि परमेश्वर जीवित हुनुहुन्छ अनि उहाँमाथि विश्वास गर्नेहरूको लागि परमेश्वरको वचनले भन्छ सबै कुराहरू सम्भव छ। अनि म तपाईँहरूलाई केही बाइबलको खण्डलाई पढ्न चाहन्छु। यहाँनिर उपदेशक 12:7 भन्छ, जमिनबाट आएको धुलो जमिनमा फर्कन अघि तथा आत्मा दिनुहुने परमेश्वरको आत्मा जान अघि उहाँको नै सम्झना गर, उहाँलाई विश्वास गर, उहाँमाथि भरोसा गर। अनि जो बहिनी सृष्टिले धेरै वर्ष अगाडि प्रभु येशूलाई विश्वास गर्नुभयो, अनि उहाँको केही लाइफ टेस्टमनी हामीले सुन्दै गर्दाखेरि प्रभुमा एक आदरणीय, प्रभुको सेवामा समर्पित प्रभुको छोरी हुनुहुन्थ्यो। अनि प्रभुले उहाँको समयमा बहिनीलाई आफ्नो घरमा लानुभयो। तसर्थ आज हामी यहाँनिर भेला भएका छौँ। पहिलो कुरो मैले तपाईँहरूलाई भन्दै थिएँ, शरीर चिहानमा गाडिन्छ अनि त्यो त्यहीँ नै सरेर जान्छ, तर आत्मा चाहिँ फेरि पनि परमेश्वर कहाँ फर्केर जान्छ। उपदेशक 7:12 पद अनुसार हामी त्यहाँ पाउँदछौँ। अनि जब हामी लुकाको पुस्तक 16 अध्यायको 19 देखि 31 पदसम्म हामी त्यहाँनिर पढ्छौँ भने आज मानिसको आत्माहरू जाने दुईवटा ठाउँहरू छन्। त्यो दुईवटा ठाउँहरूमध्ये एउटा ठाउँमा चाहिँ आज हाम्रो आत्मा चाहिँ अनन्तको लागि जान्छ।
एउटा चाहिँ नरक हो अनि एउटा चाहिँ स्वर्ग हो। अनि हामी यहाँनिर जति उपस्थिति छौँ, हामी परमेश्वरको छोरा अनि परमेश्वरको छोरी भएको कारणले गर्दा हामी एउटा धार्मिकतामा जीवन जिउने व्यक्तिहरू भएको कारणले गर्दा हाम्रो आत्मा चाहिँ परमेश्वरको घरमा जान्छ। जब हामी यहाँनिर प्रभुको वचन हामी पढ्छौँ, दुष्टहरूको आत्मा चाहिँ नरक जान्छ भने धर्मीहरूको आत्मा चाहिँ स्वर्ग जान्छ। यहाँनिर धनी मानिस र लाजरसको एउटा कथा छ बाइबलमा। जब हामी लुका 16:23 हामी पढ्छौँ, नरकमा कठोर कष्ट भोगिरहेको बेलामा उसले नजर उठाएर हेऱ्यो र टाढाबाट अब्राहम र उसको साथमा लाजरसलाई देख्यो। अब हेर्नुहोस्, यो दुष्ट मानिस चाहिँ नरकमा जान्छ, तर बाइबलले के भन्छ भने धर्मीको आत्मा चाहिँ स्वर्गमा जान्छ। अनि जब त्यो गरिब मानिस पनि मर्यो, तब ऊ चाहिँ अब्राहमको साथमा ऊ बसेको घटनाहरू चाहिँ त्यो धनी मानिसले तलबाट आँखा उठाएर नजर उठाएर हेर्दै गर्दाखेरि चाहिँ अब्राहमको साथमा उसले देख्दै थियो। अनि हामी यो विश्वास गर्छौँ कि ख्रीष्ट येशूमा सुत्नेहरू चाहिँ परमेश्वरको घरमा उनीहरू प्रवेश गर्नेछन्। प्रभुलाई महिमा भएको होस्। र विशेष म तपाईँहरूलाई अझै केही कुराहरू बताउन चाहन्छु। हामीलाई थाहा छ, जब एकजना क्रुसको कथा हामीलाई थाहा छ, क्रुसमा प्रभु येशूलाई झुन्ड्याउँदै गर्दाखेरि दुईजना डाकुहरूलाई पनि त्यहाँनिर झुन्ड्याइएको थियो। अनि त्यहाँनिर हामी देख्न सक्दछौँ कि एकजना डाकुले भन्छ कि प्रभु, तपाईँको राज्यमा मलाई सम्झनुहोस्। अनि प्रभु येशूले त्यहाँनिर भन्नुहुन्छ लुकाको पुस्तक 23:41 हाम्रो दण्ड त न्यायोचित छ, किनकि हामीले त आफ्नो कामको उचित फल भोगिरहेका छौँ, तर यी मानिसले त केही अनुचित काम गरेका छैनन्। तब त्यसले भन्यो, हे येशू, तपाईँ आफ्नो राज्यमा आउनुहुँदा मलाई सम्झनुहोस्। उहाँले त्यसलाई भन्नुभयो, साँच्चै म तिमीलाई भन्दछु, तिमी आजै मसित स्वर्गलोकमा हुनेछौ। सबैले भन्नेछौ आमेन। प्रभु येशूले त्यो क्रुसमा अन्तिम उसको गल्तीको, उसको अपराधको सजाय भोग्दै गर्ने त्यो अपराधीलाई प्रभु येशूले भन्नुभयो। उसले भन्छ कि प्रभु, तपाईँ आफ्नो राज्यमा आउनुहुँदा मलाई सम्झनुहोस्। तर प्रभु येशूले उसलाई भन्नुभयो, तिमी आजै मसँग परमेश्वरको घरमा हुनेछौ। हालेलुया, हालेलुया। हामी यो विश्वास गर्छौँ, बहिनीले यो प्राकृतिक शरीरलाई यो संसारमा छोडेर जानुभएको छ, तर जुन आत्मा परमेश्वरले बहिनी सृष्टिमाथि हालिदिनु भएको थियो, त्यो आत्मा चाहिँ परमेश्वरको साथमा छ। हामी यो विश्वास गर्छौँ। अनि बाइबलले पनि यही भन्छ कि आजै तिमी मसित स्वर्गलोकमा हुनेछौ। त्यो अपराधी क्रुसमा उसलाई मृत्युदण्ड दियो, उसको मृत्यु भयो, उसले आफ्नो प्राकृतिक शरीर त्यहीँ छोडेर गयो, तर प्रभुले बोल्नुभएको वचन अनुसार ऊ चाहिँ परमेश्वरको घरमा गयो। कति अचम्मको कुरो, न त येशूलाई ग्रहण गर्नु पर्यो, न त बप्तिस्मा लिनु पर्यो, न त उसले आफ्नो पाप क्षमा नै माग्नु पर्यो। तर उसले चाहिँ के भन्दैछ, प्रभु मलाई सम्झनुहोस्। उसले जब त्यो बिन्ती गर्यो, त्यो बिन्ती चाहिँ प्रभुले सुन्नुभयो र प्रभुले त्यो डाकुलाई भन्दै हुनुहुन्छ कि आज तिमी चाहिँ मसँग स्वर्गलोकमा हुनेछौ। अनि विशेष गरेर म आज तपाईँहरूको बीचमा शारीरिक मृत्युलाई कसरी बाइबलले व्याख्या गर्छ भन्ने विषयमा म तपाईँहरूको बीचमा बताउन चाहन्छु। हामीलाई थाहा छ, जब हामी यूहन्ना 11:11 पदमा हामी हेर्न पढ्छौँ भने यहाँ हामी पाउँछौँ, त्यसपछि उहाँले तिनलाई भन्नुभयो, हाम्रा मित्र लाजरस चाहिँ निन्द्रामा परेका छन्, तर तिनलाई निन्द्राबाट बिउदन म त्यहाँ जानेछु। अब लाजरस, मार्ता र मरियमको भाइ लाजरसको मृत्यु भएर दफन गरेको 4 दिन भइसकेको थियो। अनि प्रभु यीशुले भन्दै हुनुहुन्छ कि हाम्रा मित्र लाजरस चाहिँ आज निन्द्रामा परेका छन्। अनि बाइबलले हाम्रो शारीरिक मृत्युलाई चाहिँ निन्द्रा जस्तै भनेर वर्णन गरेको छ। जब हामी राति सुत्छौँ, हामी बिहान उठ्छौँ। प्रभुमा सुतेका व्यक्तिहरू चाहिँ अहिले एउटा मस्त निन्द्रामा उहाँ हुनुहुन्छ। एक दिन प्रभुको आवाज, स्वर्गदूतको आवाज चाहिँ उहाँहरूलाई राखेको त्यो सिमेन्ट्रीमा उहाँहरूले सुन्नुहुनेछ। जब प्रभु त्यो हजारौँ स्वर्गदूतको आवाजमा, तुरैको साथमा, त्यो बादलको सवारीमा आफ्नो पवित्र जनहरूलाई लिन आउनु हुँदाखेरि चाहिँ त्यो आवाज चाहिँ बहिनीले सुन्नुहुनेछ।
बहिनीलाई अनि प्रभुमा अघि सुतेकाहरूले चाहिँ त्यो आवाजलाई सुन्नेछन् अनि प्रभुले नाम काटेर बोलाउनु हुनेछ। जसरी लाजरस मरेको कफरस्थानमा गएर प्रभु यीशुले लाजरसको मात्र त्यहाँनिर नाम लिएर बोलाउनु भयो। यदि प्रभुले त्यहाँनिर सबै मृतकहरू चाहिँ निस्केर आऊ भन्नु भने त्यहाँनिर दफन गरेका सबै मानिसहरू सायद निस्केर आउँथे होला। तर प्रभु यीशुले लाजरसलाई मात्र इङ्गित गरेर भन्नुभयो कि लाजरस तिमी बाहिर निस्केर आऊ। 4 दिनसम्म मरेको लाजरसलाई शरीरमै प्रभुले जीवन दिनुभयो। तर केही वर्ष केही समय पश्चात फेरि पनि त्यो लाजरसको मृत्यु भएको कुराहरू हामी पाउन सक्दछौँ। त्यस कारणले गर्दाखेरि बाइबलले शारीरिक मृत्युलाई निन्द्रा जस्तै भनेर वर्णन गरिएको हामी देख्न सक्दछौँ। पहिलो थेसलोनिकी 4:16 भन्छ, 15 भन्छ, निन्द्रामा परेका छन् अथवा सुति गएकाहरू, हेर्नुहोस् है, सुति गएका मानिसहरू चाहिँ एक दिन बिउजिनेछन्, एक दिन उनीहरू फेरि पनि उनीहरू उठ्नेछन्, परमेश्वरको आवाजलाई सुन्नेछन्, परमेश्वरले उहाँहरूलाई बोलाउनु हुनेछ अनि ती व्यक्तिहरू चाहिँ फेरि पनि के हुनेछन्, उनीहरू पूर्ण जीवित हुनेछन् भन्ने कुराहरू बाइबलमा हामी पाउन सक्दछौँ। जब हामी लुका 12:20 पदमा हामी पढ्छौँ, 12:20 पदमा हामी पढ्दाखेरि चाहिँ आज हाम्रो शारीरिक मृत्यु चाहिँ आत्मा फिर्ता चाहिए जस्तै हो। परमेश्वरलाई हामीभित्र उहाँले हालिदिनु भएको आत्मा छ, परमेश्वरको आत्मा हामीभित्र उहाँले हालिदिनु भएको छ अनि हामी चाहिँ उहाँका मन्दिरहरू हौँ, हैन? अनि एक दिन हामीले यो संसारलाई छोडेर जानुभन्दा पहिले चाहिँ उहाँले आज आफ्नो आत्मा चाहिँ आफ्नो घरमा उहाँले फिर्ता चाहनुहुन्छ। यस्तो लेखेको छ, तर परमेश्वरले त्यसलाई भन्नुभयो, हे मूर्ख, आज राति नै तेरो प्राण तँबाट लिनेछ र जे कुरा तैँले आफ्नो निम्ति थुपारेका छस् ती कसको हुने? यहाँनिर हामी देख्न सक्दछौँ कि हे मूर्ख, आज रात तँबाट तेरो प्राण फिर्ता चाहिएको छ। हेर्नुहोस् है, हाम्रो त्यो आत्मा चाहिँ परमेश्वरले आफ्नो घरमा फिर्ता लगे जस्तो हाम्रो शारीरिक मृत्यु चाहिँ। अनि हाम्रो शारीरिक मृत्युको वर्णन चाहिँ त्यसरी बाइबलले गरेको हामी पाउन सक्दछौँ। अनि तेस्रोमा चाहिँ सांसारिक घर त्याग गरे जस्तो, हाम्रो एउटा पार्थिव डेरा ढले जस्तो, हामी यो संसारमा जब हाम्रो मृत्यु हुन्छ तब हामीभित्र जुन परमेश्वरले हालिदिनु भएको आत्मा चाहिँ परमेश्वरको घरमा जान्छ अनि हामीले परमेश्वर बस्ने त्यो हाम्रो घर चाहिँ हामीले यस संसारमै हामी छोडेर जान्छौँ। किनकि बाइबलले यहाँनिर के भन्छ भने दोस्रो कोरिन्थीको पुस्तक 5 अध्यायको 1 भन्छ, किनभने हामी जान्दछौँ हामीले बास गरेको पार्थिव शरीर ढली गए तापनि स्वर्गमा अनन्तसम्म रहने परमेश्वरले हाम्रा लागि दिनुभएको घर छ, जो हातले बनाएको होइन। यो पार्थिव शरीर ढलेर जान्छ अनि यो पार्थिव शरीर ढलेर जाँदै गर्दाखेरि चाहिँ आज सांसारिक घर हामीले त्यागेर परमेश्वरले हाम्रो लागि जो हातले बनाएको होइन, परमेश्वरले बनाउनु भएको त्यो एउटा सुन्दर स्वर्ग, एउटा सहर छ, जो चाहिँ धेरै हिरामती, सुन चाँदी, बहुमूल्य धातुहरूले बनाएको सहर छ। त्यो सहरमा चाहिँ परमेश्वरले हामीलाई लाँदै हुनुहुन्छ। हालेलुया। त्यसकारण बाइबलमा शारीरिक मृत्युलाई चाहिँ सांसारिक घर त्यागे जस्तो, परमेश्वर बस्ने घर हौ हामी, उहाँको आत्मा हामी भित्र बास गर्नुहुन्छ। हामी जब पहिलो कोरिन्थी 3 अध्यायको 16-17 हामी पढ्छौँ, के तिमीहरूलाई थाहा छैन तिमीहरू चाहिँ परमेश्वरका मन्दिर हौ र परमेश्वरको पवित्र आत्मा चाहिँ तिमीहरूमा बास गर्नुहुन्छ। त्यसकारण परमेश्वरको आत्मा चाहिँ हामी भित्र उहाँले हालिदिनु भएको छ। हामीलाई यो घटना थाहा छ, जब परमेश्वरले आदमलाई बनाउनु भयो, उहाँले भूमिको माटोद्वारा बनाउनु भयो, बडो मेहनत गरेर बनाउनु भयो, सबै अङ्ग प्रत्यङ्ग बनाउँदै गर्दाखेरि उहाँले मानिस देख्नुभयो, तर एउटा कुराको घटी देख्नुभयो अनि उहाँले आफ्नो आत्मा मानिसभित्र हालिदिनु भयो अनि मानिस जीवित प्राणी भए। त्यसै कारण बाइबलले भन्छ कि हामी चाहिँ माटोबाट बनेर आएका हौँ र एक दिन हामी माटोमै फर्केर जानु छ। अनि परमेश्वरले जुन आत्मा बहिनी सृष्टिमाथि हालिदिनु भएको थियो अनि त्यो आत्मा चाहिँ फेरि पनि परमेश्वरले आफ्नो घरमा लानुभएको छ। बहिनीको एउटा सांसारिक घरलाई उहाँले त्याग्नु भएको छ, तर उहाँले त्यो स्वर्गीय घरलाई चाहिँ प्राप्त गर्नुभएको छ। हालेलुया। अनि शरीरमा र संसारमा हामीले प्रेम गरेको, माया गरेको, आफ्नो बुवा होस्, आमा होस्, आफ्नो श्रीमती हैन, आफ्नो श्रीमान, छोराछोरीहरू गुमाउँदै गर्दाखेरि धेरै हामीलाई पीडा हुन्छ, हामीलाई धेरै गाह्रो हुन्छ। यी सान्त्वनाका वचनहरू चाहिँ हामीलाई सुनुन्जेल मात्र हामीलाई ढाडस दिन्छ। जब हामी यहाँबाट जान्छौँ फेरि हामी अर्कै संसारमा हुन्छौँ। मेरो जीवनमा किन यस्तो समस्या होला, यो चाहिँ मलाई मात्र परेको होला भनेर हामी सोचिरहेको हुन्छौँ। तर एउटा सत्यता म तपाईँलाई बताउन चाहन्छु, यो संसारको उत्पत्तिदेखि नै यो सुरु भएर आइरहेको यो घटना हो, सुरु भएर आइरहेको यो मृत्युको कुराहरू हो। यो संसारमा यस्तो कुनै पनि घर छैन, कुनै पनि परिवार छैन जसको घरमा मृत्यु नै भएको छैन। आज संसारका सबै जाति, सबै भाषा बोल्ने मानिसहरूको जीवनमा, परिवारमा, व्यक्तिमा यो घटनाहरू हुँदै आइरहेको छ। तर धेरैचोटि हामीलाई लाग्छ हामीले माया गरेको बुवालाई घुमाउँदै गर्दाखेरि, 2 वर्ष भयो मैले पनि आफ्नो बुवालाई घुमाएको, आफ्नो सासु आमालाई घुमाएको लगभग 7-8 महिना भयो। अनि धेरै त्यस्तो लाग्दो रहेछ। त्यो एउटा अनुभवमा भएर हामीलाई परमेश्वरले जान दिनुभयो। तर त्यही अनुभव हामीले बटुल्दै गर्दाखेरि आज त्यही कुराहरूबाट शोकाकुल परिवारहरूलाई सान्त्वना दिने त्यो कुराहरू प्रभुले दिनुभएको छ। त्यस कारणले गर्दाखेरि बाइबलले चाहिँ के भन्छ भने आज हाम्रो शारीरिक मृत्यु चाहिँ सांसारिक घर त्यागे जस्तो मात्र हो। परमेश्वरले हाम्रो लागि एउटा स्वर्गीय घर उहाँले तयार पारिदिनु भएको छ। जब हामी पार्थिव शरीरमा गाडिन्छौँ भने एक दिन महिमित शरीरमा हामी पुनर्जीवित हुनेछौँ, आत्मिक शरीरमा हामी पुनर्जीवित हुनेछौँ। अदृश्य रूपमा त्यो हामी देख्न सक्दैनौँ। परमेश्वरले त्यसरी नै आज हामीलाई बनाउनु भएको छ। यहाँनिर पत्रुसले के भन्दैछन् भने दोस्रो पत्रुस 1 अध्यायको 14 उहाँले भन्नुहुन्छ, किनभने म जान्दछु हाम्रा प्रभु येशू ख्रीष्टले मलाई देखाइदिनु भएको छ कि मेरो यो शरीर त्याग्ने बेला चाँडै नै आइरहेको छ। पत्रुसको यहाँनिर एउटा यो उसको स्टेटमेन्टलाई हामी यहाँनिर देख्न सक्छौँ। पत्रुसको मृत्यु चाँडै हुँदै थियो, उसलाई चाहिँ उधोमुन्टो पारेर हैन मृत्युदण्ड दिँदै थियो। अनि त्यो कुराहरू पत्रुसलाई थाहा हुँदै गर्दाखेरि चाहिँ आत्मामा उसले थाहा पायो कि म जान्दछु हाम्रा प्रभु येशू ख्रीष्टले मलाई देखाउनु भएको छ कि मेरो शरीर त्याग्ने बेला चाँडै नै आइरहेको छ। हेर्नुहोस् है, शरीर त्याग्ने तर आत्मा चाहिँ परमेश्वरको घरमा जाने, परमेश्वरको साथमा जाने। हाम्रो शरीर र आत्माको जब बिछोड हुन्छ अनि मात्र हामी परमेश्वरको घरमा जान सक्छौँ। जब हाम्रो शारीरिक मृत्यु हुन्छ तब हाम्रो आत्मिक जीवन चाहिँ परमेश्वरको घरमा सुरु हुँदछ। त्यसकारण पत्रुसले भन्दछन् कि आज मेरो शरीरलाई त्याग्ने बेला चाहिँ चाँडै आइरहेको छ, किनकि रोमी सरकारले उसलाई चाहिँ आज मृत्युदण्ड त्यहाँनिर दिन आँटिरहेको अवस्थाहरू थियो। त्यसकारणले गर्दाखेरि यहाँनिर पत्रुसले भन्दैछन् कि शरीर त्याग्ने, तपाईँ र मैले पनि एक दिन यो शरीरलाई हामीले त्याग्नुपर्छ। यो शरीरलाई हामीले संसारमै छोडेर परमेश्वरको घरमा जानुपर्छ, जसरी बहिनी सृष्टि परमेश्वरको घरमा जानुभयो। अनि अर्को कुरो चाहिँ के छ भने फिर्ता नहुने गरी गए जस्तो। धेरैचोटि मैले अनुभव गरेँ, जब मेरो बाबालाई मेरो घरमा उहाँ बस्ने ठाउँमा उहाँ सुत्ने रुममा नभेट्दाखेरि कहीँ जानुभएको छ होला, सायद उहाँ आउनुहुन्छ होला जस्तो त्यो फिलिङ हुने, कहीँ जानुभएको छ होला, आउनुहुन्छ होला जस्तो त्यो अनुभवहरू हुने। तर बाइबलले चाहिँ के भन्दो रहेछ भने फिर्ता नहुने गरी गए जस्तो। दाउद राजाले राम्रो स्टेटमेन्ट यहाँनिर दिएका छन्। दोस्रो सामुएल 12:23 भन्छन्, तर अब त्यो मरिहाल्यो त मैले किन उपवास बस्ने? के म त्यसलाई फेरि फर्काएर ल्याउन सक्छु र? म त्यसका जानेछु, तर त्यो म कहाँ फर्की आउने छैन। दाउद राजाले के भन्दैछन् भने फिर्ता नहुने गरी चाहिँ अब मेरो छोरो परमेश्वरको साथमा गएको छ, अब त्यसलाई म फर्काएर ल्याउन सक्दिनँ, तर एक दिन म त्यो भएको ठाउँमा जानेछु। हालेलुया। राजा दाउदको त्यो विश्वासलाई हामीले हेर्न सक्छौँ। र हामीबाट जब कोही व्यक्ति हामीलाई छोडेर जानुहुन्छ भने उहाँहरू चाहिँ कहिले पनि फिर्ता नहुने गरी जानुहुँदो रहेछ। दाउद राजाले त्यही कुराहरू बताउँदछन्, म त्यसलाई फर्काएर ल्याउन सक्दिनँ, तर म त्यसका जानेछु। त्यो कुराहरू चाहिँ दाउद राजाले यहाँनिर भन्दैछन्। अयुबले पनि यहाँनिर के भन्छन् भने, किनभने उहाँबाट म फेरि फर्कने छैन, म नफर्किने बाटोमा लाग्नभन्दा अघि रहेका वर्षहरू थोरै मात्र छन्। नफर्किने यात्रामा, नसिद्धिने यात्रामा लाग्नुभन्दा अगाडि बिताएका वर्षहरू चाहिँ थोरै मात्र छन्। हामी यस संसारमा 60-70, बलले भयो भने 90, अलिकति राम्रो भिटामिन कुराहरू होइन जताभावी खाएन भने 100 वर्षसम्म हामी पुग्न सक्छौँ। स्वास्थ्यको ख्याल गऱ्यौँ होइन, खानेकुरामा हामीले राम्ररी टेक केयर गऱ्यौँ भने हामी त्यो समयसम्म पुग्न सक्छौँ। तर बाइबलले चाहिँ के भन्छ भने, किनभने उहाँबाट म फेरि फर्कने छैन। यो चाहिँ अयुबले भन्दैछन्, जब म परमेश्वरको घरमा जान्छु म फेरि पनि फर्केर आउन सक्दिनँ। बहिनी सृष्टिले आफ्नो परिवारलाई, मण्डलीलाई, आफन्तलाई, बुबा आमा, नानीहरू सबैलाई छोडेर जानुभयो। अब उहाँ कहिले पनि यस पृथ्वीमा फर्केर आउनुहुन्न। तर एक दिन हामी उहाँलाई भेट्न परमेश्वरको घरमा जानेछौँ। हालेलुया। उहाँलाई भेट्दाखेरि उहाँले हामीलाई त्यो स्वर्ग राज्यमा स्वागत गर्नुहुनेछ, उहाँले हामीलाई welcome गर्नुहुनेछ। त्यस कारणले गर्दा अयुबले पनि के भन्छन् भने, किनभने उहाँबाट म फेरि पनि फर्कने छैन, म नफर्किने बाटोमा लाग्नभन्दा अघि रहेका वर्षहरू चाहिँ थोरै मात्र छन्। यो वर्ष संसारमा परमेश्वरले तपाईँ र मलाई केही वर्षहरू मात्र दिनुभएको छ। त्यो वर्षहरू आज हामीले आदरणीय तरिकाले परमेश्वरको डर भय मानेर जिउनु चाहिँ अति नै जरुरी छ। अन्तिममा गएर बाइबलले हाम्रो शारीरिक मृत्युलाई के भन्दछ भने, पृथ्वीको धुलोमा सुतेका भिड जस्तै। दानिएलको पुस्तक 12:2 पाउँछौँ, पृथ्वीको धुलोमा सुतेका भिडहरू उठ्नेछन्। हालेलुया। गजबको कुरा यहाँनिर हामी पाउँछौँ, पृथ्वीको धुलोमा सुतेका भिडहरू। यो संसारको उत्पत्तिदेखि अहिलेसम्म येशूलाई विश्वास गरेर सुतेका भिडहरू कति होलान् हामी गन्न सक्दैनौँ। अनि त्यो भिडहरू चाहिँ एक दिन के हुनेछन्? उठ्नेछन्। हालेलुया। कोही चाहिँ आज अनन्त तिरस्कारको लागि उठ्नेछन् भने कोही चाहिँ आज अनन्त परमेश्वरको घरमा जानको लागि उठ्नेछन्। त्यसकारण बाइबलले हाम्रो शारीरिक मृत्युलाई चाहिँ आज पृथ्वीको धुलोमा सुतेका भिडहरू, सुतेको भिडहरू चाहिँ एक दिन उठ्नेछ। एक दिन हामी परमेश्वरको घरमा जानको लागि हामी उठ्नेछौँ। आज मृतकहरूले परमेश्वरको आवाज सुन्नेछन्। जब प्रभुको दोस्रो आगमन हुन्छ उनीहरूले परमेश्वरको आवाज पहिले सुन्नेछन्। अनि उनीहरूको त्यो कब्रिस्तानबाट उनीहरूको त्यो पार्थिव शरीरमा एउटा महिमित शरीरलाई उनीहरूले धारण गर्नेछन् र उनीहरू परमेश्वरको घरमा जानेछन्। पावलले पहिलो कोरिन्थीको पुस्तक 15 अध्यायको 50 देखि तपाईँले पढ्दै जानुभयो भने त्यसको वृत्तान्त कुराहरू पावलले त्यहाँनिर बताइदिएका छन्। अनि यदि हामी जिउँदै गर्दाखेरि यस संसारमा यसरी नै प्रभुको सेवा गर्दै गर्दा, उहाँको महिमा गर्दै गर्दा उहाँको आगमन भयो भने चाहिँ हामी चाहिँ के हुनेछौँ? परिवर्तन हुनेछौँ। हालेलुया। हामी चाहिँ परिवर्तन हुनेछौँ। हामीले लगाएको कपडाहरू, जुत्ताहरू, सबै तपाईँको सबै कुराहरू छोडिनेछ, हैन? अनि हामी एकदमै छक्क पर्नेछौँ। छोडी जाने व्यक्तिहरू चाहिँ छक्क पर्नेछन्। अहिले त यी देख्दै थिएँ, खोइ मेरो साथी, मेरो श्रीमान खोइ, मेरो होइन बुवा खोइ, मेरो नानीहरू खोइ भनेर मानिसहरू त्यतिखेर आत्तिनेछन्। किनकि येशूको आगमन हामी जीवित हुँदै भयो भने चाहिँ हाम्रो के हुनेछ? परिवर्तन हुनेछ। हालेलुया। अनि त्यो समयमा गाडी कुदाउँदै गर्दाखेरि एक्सिडेन्ट हुन सक्छ, प्लेनहरू आकाशबाट झर्न सक्छ, किनकि प्रभुको आगमनमा त्यस्तो अवस्थाहरू हुन्छ। किनकि प्रभुलाई विश्वास गर्ने पाइलटहरू हैन प्रभुको आराधना गर्दै उनीहरूले फ्लाइट चढाइरहेको बेलामा प्रभुको आगमन भयो भने उनीहरू जान्छन्। अनि फ्लाइट चाहिँ कहाँ जान्छ? गएर अर्कै ठाउँमा ल्यान्डिङ हुन्छ। जब परमेश्वरको आगमनमा हाम्रो चाहिँ त्यसरी परिवर्तन हुनेछ। त्यस कारणले गर्दाखेरि बाइबलले चाहिँ यहाँनिर हामीलाई के बताउँदछ भने आज सबै कुरामा हामी ख्रिस्ट परिवारहरूलाई आज सान्त्वना दिने चाहिँ केवल परमेश्वर मात्र हुनुहुन्छ। हालेलुया, हालेलुया। म तपाईँहरूलाई बाइबलको केही विवरण बताउन चाहन्छु। बाइबलमा हामीले अयुबको बारेमा हिजो पनि सुन्यौँ, बडो मजाको घटना। तर अयुबको अवस्था त्यस्तो देख्ने बित्तिकै, सुन्ने बित्तिकै अयुबका तीनजना मित्रहरू थिए। अयुबका तीनजना मित्रहरू थिए, एलिपस, तेनामी, बिल्दद, सुई र सोपर नमाती, हैन? तिनीमाथि आइपरेका ती विपत्तिको कुरा सुनेपछि सहानुभूति प्रकट गर्न र तिनलाई ढाडस दिन आफ्ना आफ्ना घरबाट सँगै मिलेर आए। अयुबको त्यो सबै कुराहरू घुमेको, सबै कुराहरू उसको सकिँदै गरेको समाचार चाहिँ जब अयुबका तीन मित्रहरूले सुन्छन् अनि उनीहरू चाहिँ सँगै मिलेर अयुबलाई ढाडस दिनको लागि आउँछन्। अयुब 2 को 11, 12 र 13 पदमा हामी यहाँनिर पाउँछौँ। 12 भन्छ, तिनीहरूले तिनलाई टाढैबाट देखे तर चिन्न सकेनन्। तिनीहरू चिच्याएर रोए अनि आफ्ना लुगा च्यातेर आफ्नो शिरमा धुलो छरे। तापनि तिनीहरू 7 दिन र 7 रात भुइँमा तिनको छेउमा बसे अनि तिनीहरूमध्ये कसैको मुखबाट एक शब्द पनि निस्केन, किनभने तिनीहरूले देखेको उनको कष्ट कति ठुलो थियो। सान्त्वना हामी कुनै परिवारमा दिन जान्छौँ, हाम्रो मौनता नै उहाँहरूको लागि ढाडस हुन सक्छ। हामीले हजारौँ शब्दहरूमा बोलिरहनु पर्दैन। धेरैचोटि हामी बोलेर सान्त्वना दिन्छौँ, तर धेरैचोटि हाम्रो उपस्थितिले पनि आज मानिसहरूलाई सान्त्वना दिने गर्छ। आज अयुबको कष्टलाई देखेर अयुबका मित्रहरू चाहिँ बोल्न सकेनन्। कसरी सान्त्वना दिने, कसरी ढाडस दिने, कुन शब्द प्रयोग गर्ने, त्यो अवस्थामा उनीहरूले अयुबलाई देख्दै गर्दाखेरि 7 दिन 7 रात चाहिँ भुइँमा तिनको छेउमा बसे। जब त्यो परिवार, त्यो मण्डली हैन, त्यो परिवारमा हामी त्यो अवस्था भएको ठाउँमा हामी जान्छौँ, त्यो शोकाकुल परिवारकोमा हामी जान्छौँ अनि उहाँहरूको छेउमा बसेर हामी उहाँहरूलाई ढाडस दिन सक्छौँ। अयुबको त्यो कष्टलाई, त्यो दुःखलाई देख्दाखेरि आफ्नो साथीहरूको मुखबाट केही पनि निस्कन सकेन। आज एउटा जवान अवस्थाको बहिनीलाई हैन, आफ्नो नानीहरू, आफ्नो श्रीमानलाई उहाँले छोडेर जानुभएको छ। अनि यो समयमा हामी सम्पूर्ण एक्रोन बिएनसिसिएका मण्डली परिवारहरू यहाँ आएर परिवार मण्डलीलाई सान्त्वना हामीले दिइरहेका छौँ। अन्त्यमा एउटा बाइबलको खण्ड पढेर म तपाईँहरूबाट ओझेल हुन चाहन्छु। दोस्रो कोरिन्थीको पुस्तक 1 अध्यायको 3 र 4 पदलाई म पढ्न चाहन्छु। हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर तथा पिता, करुणामय पिता र सबै सान्त्वनाका परमेश्वरलाई प्रशंसा होस्। उहाँले हामीलाई सबै दुःखमा सान्त्वना दिनुहुन्छ, ताकि हामीले पनि परमेश्वरबाट पाएको त्यही सान्त्वनाले कुनै पनि दुःखमा परेकाहरूलाई सान्त्वना दिन सकौँ। सबैले भन्नेछौँ आमेन। आज यहाँ बोलिएका वचनहरूद्वारा परमेश्वरले यो शोकाकुल परिवार अनि मण्डलीलाई प्रशस्त मात्रामा सान्त्वना दिनुभएको होस्। किनकि आज प्रभुको वचनले हामीलाई स्पष्ट रूपले बताउँदछ कि हाम्रा प्रभु येशू ख्रीष्ट जो हाम्रो पिता हुनुहुन्छ, उहाँ चाहिँ करुणामय पिता हुनुहुन्छ। उहाँ चाहिँ सबै सान्त्वनाका परमेश्वर, सबै सान्त्वनाका परमेश्वर। तपाईँ बिरामी हुँदा तपाईँलाई सान्त्वना चाहिन्छ। तपाईँको घरमा कसैले तपाईँलाई आज छोडेर जाँदा तपाईँलाई सान्त्वना चाहिन्छ। तपाईँ एकदमै दुखित हुँदाखेरि तपाईँलाई सान्त्वना चाहिन्छ, ढाडस चाहिन्छ, तपाईँलाई उत्साह दिने व्यक्ति चाहिन्छ। तपाईँ एक्लो हुनुहुन्न, तपाईँको साथमा हामी छौँ, तपाईँ निराश नहुनुहोस्, तपाईँलाई आज हामी सहायता गर्छौँ, तपाईँलाई हामी मद्दत गर्छौँ भन्ने व्यक्तिहरू आज हामीलाई चाहिन्छ। तर बाइबलले चाहिँ के भन्छ भने हामीलाई सबै परिस्थितिमा सान्त्वना दिने परमेश्वर हुनुहुन्छ। अनि 4 भन्छ उहाँले हामीलाई सबै दुःखहरूमा सान्त्वना दिनुहुन्छ। हालेलुया। सबै दुःखहरू धेरै किसिमको छ, ती सबै दुःखहरूमा पनि उहाँले हामीलाई सान्त्वना र ढाडस दिनुहुनेछ। अनि म विश्वास गर्छु यहाँ यी बोलिएका वचनहरूद्वारा परमेश्वरले आज यो शोकाकुल परिवार र मण्डलीलाई सान्त्वना दिनुभएको होस्। आजको वचनलाई म यहाँनिर राख्दै फेरि पनि बाँकी समय सञ्चालक पास्टरज्यूलाई दिँदै यहाँबाट बिदा हुन चाहन्छु। जय मसीह।
हुन्छ, पास्टर गोमलाई हृदयबाट धेरै धन्यवाद। अति नै शक्तिशाली प्रभुको वचन हाम्रो माझमा राखेर जानुभएको छ, जुन प्रभुको वचनले शोकाकुल परिवार, मण्डली र हामी सबैलाई शान्ति, सान्त्वना र आशिष मिलेको छ। र यहाँ सबैलाई ख्रिस्टीय अभिवादन साथै जय मसीह।
जय मसीह।
परमेश्वरलाई धेरै धन्यवाद र तपाईँहरू सबैजनालाई धेरै धन्यवाद। तपाईँहरूले निरन्तर शुक्रबारदेखि शनिबार हुँदै आज आइतबारसम्म आफ्नो उपस्थिति दिएर हाम्रो मण्डलीमा परेको यो दुःखको घडीमा हामीलाई साथ दिनुभएको लागि तपाईँहरू सबैलाई नै हामी ट्रु वर्सिप चर्च शोकाकुल परिवार हामी धन्यवाद दिन चाहन्छौँ। र आदरणीय पास्टर मनोजलाई thank you so much, आज सञ्चालन गर्न सहायता गरिदिनु भएको लागि। पास्टर गोमलाई thank you.
भन्न चाहन्छौँ। र भोलि सोमबार हाम्रो अन्तिम सान्त्वना सङ्गति हुनेछ। पास्टर गौरीमान राईले प्रभुको वचन लिएर, सरी, लिड गर्नुहुनेछ र प्रभुको वचन लिएर हाम्रो ब्रदर जेसन आउँदै हुनुहुन्छ। पास्टर गौरीमान मलाई थाहा छ यहाँ हुनुहुन्छ, पछाडि हुनुहुँदो रहेछ। अनि वचन चाहिँ हाम्रो ब्रदर जेसनले लिएर आउँदै हुनुहुन्छ। अनि आशा छ यहाँहरूले पनि भोलि आफ्नो उपस्थिति हामीलाई दिनुहुनेछ। र अर्को लगाइदिनुहोस् त। अनि हाम्रो फ्युनरल चाहिँ मङ्गलबारको दिन 11 बजी एडम मेसन फ्युनरल होममा 791 इस्ट मार्केट स्ट्रिट एक्रोनमा हुँदैछ। एल्डर विकास गजुमेरले लिड गर्दै हुनुहुन्छ। पास्टर शान्त गजुमेरले प्रभुको वचन लिएर आउँदै हुनुहुन्छ। गजुमेर गजुमेर मिल्नु भएछ। र बुधबार चाहिँ हामी स्मृति सङ्गति गर्नेछौँ। हामीले टाइम तोक्न सकिरहेका छैनौँ। तपाईँहरूलाई पनि सोध्न मन परिरहेको छ, 6 बजे ठिक हुन्छ कि अलिक छिटो राख्दा ठिक हुन्छ? किनभने हामीलाई तपाईँहरूको उपस्थिति चाहिन्छ। अनि हामी अलिकति दुविधा भइरहेको छ, दिउँसो राख्ने कि बेलुकै 6 बजीतिर राख्ने हो भनेर। कस्तो गर्दा चाहिँ ठिक हुन्छ होला? तपाईँहरूको सजेसन केही छ हामीलाई? 6 बजे ठिक हुन्छ? हामी भोलिसम्म तपाईँहरूलाई हामी जानकारी दिनेछौँ र स्मृति सङ्गति हामी यहीँ चर्चमै गर्नेछौँ र हामी तपाईँहरूलाई समय भोलि हामी तपाईँहरूलाई उपलब्ध गराउनेछौँ। र आज चाहिँ हाम्रो सबिन ज्वाइँ र ज्योतिले हाम्रो शोकाकुल परिवार हामी सबैको लागि केही कुरोहरू स्पोन्सर गरिदिनु भएको छ। Thank you so much तपाईँहरूको सपोर्टको लागि। हिजो चाहिँ हाम्रो सन्दीप भेनारोमादीले गर्नुभएको थियो। भोलिको लागि हाम्रो डिकन सन र जस तामाङको परिवारले हामीलाई सहयोग गर्नुभयो। धेरै धन्यवाद तपाईँहरू सबैजनालाई नै। अब स्मृति सङ्गतिको लागि कोही हुनुहुन्छ हाम्रो मण्डलीको भने भन्नु होला है त। अनि हामी केही कुरोहरू बनिएको छ तल, तपाईँहरू सबैजनाले खाएर मात्रै गइदिनु हुने निम्ति अनुरोध गर्दछौँ। हामीले प्रायः जसो सबै चेयर चाहिँ माथि लिएका छौँ, टेबल मात्रै तल होला। अनि यसो मैले विचार गरेको बसेर खाँदा अलिक कम जान्छ होला, उभिएर खाँदा अलिक धेरै जान्छ कि जस्तो पनि लागेको छ मलाई। अनि त्यसो गर्दा पो हुन्छ कि भन्ने भएको छ। तपाईँहरूलाई कस्तो सहज लाग्छ? दुःख सुख मिलेर हामी केही कुरो बनेको खाएर मात्रै हामी जानेछौँ। र हामी बेलुकी उहाँहरूको हाम्रो एल्डर लुकास दाजुको घरमा हामी बसेर क्यारम बोर्डहरू खेल्ने, उहाँहरूसँग बातचित गर्ने, गीतहरू गाउने, सान्त्वना दिने गरिरहेको छु। यदि तपाईँहरू भ्याउनुहुन्छ भने तपाईँहरू पनि हामीलाई साथ दिन सक्नुहुन्छ। हुन्छ त, यहाँ सबैलाई धेरै धन्यवाद। यो समय म पास्टर मनोजलाई दिन चाहन्छु। फेरि पनि यहाँ सबैलाई धन्यवाद।
हुन्छ, हामीले सूचना सुनिसकेका छौँ। एकचोटि फेरि पनि हाम्रो आजको वचन बोलेर जाने हाम्रो पास्टरलाई हामीले चर्को ताली दिएर उहाँलाई धन्यवाद दिउँ न। उहाँले अति नै मिठो, अति नै आशिषित सान्त्वनाको वचन उहाँले बोल्नुभएको छ। परमेश्वरले धेरै धेरै आशिष दिनुभएको होस्। र आउनुहोस्, हामी अन्तिम प्रार्थना गर्नेछौँ र अनि खाने जुन खाजाहरू जुटाइएको छ त्यसको लागि पनि हामी प्रार्थना गर्नेछौँ। र अन्तिम प्रार्थनाको निम्ति हाम्रो बिचमा हाम्रो पास्टर एलेक्स हुनुहुन्छ। पास्टर एलेक्स गुरुङ हुनुहुन्छ, उहाँ कुनामा हुनुहुँदो रहेछ। हुन्छ, उहाँलाई अन्तिम प्रार्थना अनि खाजाको निम्ति पनि उहाँले प्रार्थना गरिदिनु हुनेछ र यस ठाउँबाट हामी छुट्टिनेछौँ। हुन्छ, यहाँहरू सबैलाई जय मसीह, जय मसीह। जय मसीह।
हुन्छ, तपाईँहरू सबैजनालाई जय मसीह। आउनुहोस्, हामी अन्तिम प्रार्थना गर्नेछौँ। पिता, पुत्र, पवित्र आत्मा, हामी तपाईँ जिउँदो परमेश्वरलाई पिता हामी धन्यवाद दिन्छौँ प्रभु। र प्रभु यो समयमा प्रभु हामीले तपाईँको वचनलाई हामीले सुनेका छौँ प्रभु, जो तपाईँको वचनले जीवन दिन्छ अनि तपाईँको वचनले सान्त्वना ढाडस दिँदछ प्रभु, धन्यवाद प्रभु। अनि हामी प्रार्थना गर्दछौँ साँच्ची नै आजको सम्पूर्ण प्रभु यी वचनले शोकाकुल परिवारको जीवनमा प्रभु त्यो आनन्दले तपाईँ प्रभुले भर्नुभएको छ। अनि प्रभु तपाईँले त्यो शान्तमनले तपाईँ प्रभुले भर्नुभएको छ भन्ने हामी आशा गर्दछौँ प्रभु। हामी तपाईँ परमप्रभुलाई धन्यवाद, महिमा तपाईँ परमेश्वरलाई दिन्छौँ प्रभु, धन्यवाद। र विशेष गरी हामी प्रार्थना गर्छौँ हाम्रो सम्पूर्ण भेला अनि हाम्रो सम्पूर्ण प्रार्थना प्रभु यस परिवार अनि यस मण्डलीमा प्रभु साँच्ची नै पुगेका छन् प्रभु। अनि यसको उत्तर तपाईँ प्रभुले उहाँहरूको जीवनमा दिन लाग्नु भएको छ प्रभु, धन्यवाद प्रभु। हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। र यस घडी प्रभु जति पनि यस परिवारले साँच्चै नै जुन चाहिँ चियापानी टक्राएका छन् प्रभु, यसलाई तपाईँ प्रभुले छुनुहोस् अनि हामी खाएर तपाईँको महिमा गर्न सकौँ। अनि सबै कुरोको लागि तपाईँ जिउँदो परमेश्वरलाई हामी धन्यवाद दिँदै आज शक्ति माग्छौँ येशूको नाममा, आमेन। जय मसीह।